तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनहित अनलाइन। आज म अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 4 कोप्चेबासमा आइपुगेको छु। एउटा परिवार, जो परिवारको मूल सदस्य नै यही साउन 8 गतेदेखि सम्पर्क विहीन हुनुहुन्छ। उहाँ सम्पर्क विहीन भइसकेपछि परिवार बिचल्लीमा समेत परेको छ। उहाँ कहाँदेखि सम्पर्क विहीन हुनुभयो, कसरी सम्पर्क विहीन हुनुभयो, त्यो कुराकानी गर्नको लागि हामी उहाँकै श्रीमती, उहाँका छोराहरूसँग कुराकानी गर्नेछौँ। हजुरको श्रीमान कति साउन 8 गतेदेखि हराएको भन्नुभयो, सम्पर्क विहीन भएको।
हजुर।
अनि उहाँ 8 गते, आज 23 गते हो, लामो समय पनि भयो, केही कतै केही खबर कसैले देखेको त्यस्तो केही छ कि छैन?
नै, कसैले देख्यौँ भन्नु होइन। फोन हान्दा लाग्दिनँ, पहिला पहिला लाग्यो, घरबाट हिँडेको अलि 5-6 दिनसम्म कुरो भयो, अनि कुरो भएपछि पछि फोन पनि भएन, फोन पनि लाग्दिनँ।
खासमा सुरुमा चाहिँ कसरी हराउनु भयो, के भयो, सुरुदेखि भनिदिनुहोस् न।
बेलुकी अब दिनभरि ड्युटी जानुहुन्थ्यो, बेलुकी आउनुहुन्थ्यो।
ड्युटी कहाँ काम गर्नुहुन्थ्यो?
चाखला भुसाल होटलमा।
ए।
दिनभरि उहीँ जानुहुन्थ्यो, साँझ आउनुहुन्थ्यो। साँझ आएपछि त्यही दिन मलाई सन्चो थिएन, म कोठामा सुतेको थिएँ। अनि उहाँले आफै यहीँ बसेर खाना खान लाउनु भएको थियो। केही बोल्नु भएको होइन, मैले नि केही भनेको होइन। म सन्चो नभएर गएर पल्लो कोठा सुतेँ, यहाँ टिभी हेर्दै बस्दै खाँदै गर्नुभएको थियो। अनि पछि टिभी बन्द भयो, मैले फेरि किन सुत्न आउनुहुन्न, कहाँ जानुभयो भनेर उठेर बाहिर आएर हेर्दाखेरि टिभी बन्द गरेर अनि भित्र कोठामा बत्ती बलेको थियो। उहाँका कपडा लिएर, कपडा फेरेर, बिहान लगाएको कपडा फेरेर अर्को कपडा लगाएर उहाँ हिँडिसक्नु भयो रहेछ।
कपडा पनि लिएर जानु थियो?
हजुर, एक जोर कपडा फेरेर फेरि अर्को कपडा, अझै एक जोर कपडा झोलामा राखेर लिएर जानुभयो रहेछ। मैले हेरेँ, किन यहाँ यसो गर्नु, कहाँ जान न, मैले फोन हानेँ।
हजुर।
फोन हानेपछि उठाउनु भयो। कहाँ हुनुहुन्छ र तपाईँ त यहाँ त कोठामा त हुनुहुन्न, कहाँ जानुभयो भनेको, म त अब जहाँ जान्छु जान्छु, मलाई अब खोज्ने ओर्ने नगर्नु, मैले बस खाऊ, म जहाँ जान्छु जान्छु भने, कहाँ जानुहुन्छ यो राति यहाँ कहाँ हिँड्नु भयो, आउनुहोस् घर न भयो, मलाई अब फोन नगर, म अब जहाँ जान्छु जान्छु, मलाई नखोज भनेर फोन काट्नु भएको।
ए, राति कति बजे हिँड्नुभयो उहाँ?
यस्तै 8:30-9 बज्न थाल्थ्यो होला।
ए, त्यसपछि जस्तो घरबाट हिँड्नुभयो अनि त्यो कति दिनपछि फेरि कुराकानी भयो? त्यो एकचोटि फोन गरेपछि, त्यो त्यही राति फोन गरेपछि अरू दिन फोन भयो कि नै?
अर्को दिन आउने मैले फोन हानेँ, उहाँले फोन हान्नु होइन। मैले फोन हान्दाखेरि कहाँ हुनुहुन्छ भन्दाखेरि बताउनु होइन, मलाई यस्तो ठाउँ छु भनेर बताउनु होइन।
ए।
आउनुहोस्, तपाईँ किन यसरी जानुभएको त, घरमा केही झगडा केही भएको होइन, तपाईँ किन यसो गर्नुहुन्छ त, नानी बाबु साना छन्, किन यसो गर्नुहुन्छ, आउनुहोस् भन्दाखेरि आउन्न म, बस खाऊ, मलाई फोन नगर, बस, म त घर कहिले पनि म फर्केर आउन्न भन्नुभयो र फोन काट्नु। उहाँले त फोन हान्नुहुन्न थियो, मैले जो हान्थेँ।
ए, अनि कहिलेबाट फेरि त्यो फोन पनि हुन छोड्यो, फोन लाग्नै छोड्यो कहिलेबाट?
4-5 दिनसम्म घरबाट निस्केको कुरो भयो।
हजुर।
अनि फेरि यता चाखला फेरि एउटा महिला हरायो भन्ने ऊ भयो।
ए हजुर।
महिला हरायो भन्ने सबैले कुरो गर्नुभयो, अब हो होइन त महिला हराएका दिन देआडा जो मोबाइल स्विच अफ हुनुभयो।
ए, जब उहाँ महिला हराउनु भयो त्यसपछि हजुरको श्रीमानको पनि फोन लाग्न छोड्यो।
हजुर।
अनि तपाईँ त्यो उहाँले काम गर्ने ठाउँमा गएर यसो सोधपुछ गर्नुभयो, कहाँ जानुभयो केही, किनकि काम गर्ने ठाउँमा त अलिकति थाहा पनि हुनसक्छ, केही कहाँ जानुभयो हजुरलाई थाहा भयो, केही सोध्नुभयो थियो?
गयौँ, थाहा पाएपछि अब फोन पनि लागेन, उहाँ महिला पनि छैन भन्ने अरूले कुरा गर्नुभयो। त्यहाँ के हो त जाम त सोध्न भनेर त्यहाँबाट हामी यताबाट एक दुईजना गयौँ, उता माइततिरबाट नि बोलायौँ। अनि बोलाएर गएर उहीँ भुसाल होटलमा गएर सोधेको, अब काम गर्न बसेको थिएँ, अब हामीलाई त्यस्तो कोही हामी नराम्रो थाहा पाएनौँ, काम गर्न बस्न बेलुकी घर जान्थे, टाइममा आउँथे, हामीलाई थाहा भएन भनेर भन्नुभयो उहाँहरूले। पहिला पहिला अब यस्तो पहिला फिस आउँदा तिर्यौँ, घर खर्च चलायौँ पहिला लिएर।
हजुर।
आजभोलि लिउन थियो, पैसा थियो, अब लिएर अब पैसा हिसाब गरेर तलब बुझेर यिनी नानी बाबुको फिस तिर्ने, घर खर्च चलाउने, भएको ऋण तिर्ने भन्ने सल्लाह थियो।
घरमा को को हुनुहुन्छ?
घरमा त अहिले त नानी बाबु र म मात्रै छौँ।
नानी बाबुले कतिमा पढ्नुहुन्छ?
बाबुले बोर्डिङको 5 पढ्छ, नानीले बोर्डिङको 1मा पढ्छ।
ए, भनेपछि उहाँहरूको त्यो फी पनि महँगै मस्तै आउँछ होला, पढाउन पर्यो।
मस्तै आउँछ। अब भर्ना गरेदेखि अहिलेको साल भर्ना गरेदेखि बुझाएका नि छैनौँ, मस्तै छ फिस।
ए।
अब कसरी बुझाउने उहाँको अब सम्पर्क विहीन हुन, अब मैले के गरेर बुझाम, दुःखै छ सर।
यो हजुरको अहिले फेरि के के गर्नुभयो यहाँ, केही तपाईँको केही आय स्रोत केही छ? उहाँ अब सम्पर्क विहीन भएपछि छोराछोरीलाई पढाउन पर्ने होला, कसरी केही छ, केही पाल्नु भएको छ कि?
केही छैन सर, सानो सानो यत्रीको भैँसको पाडी छ, बाख्रा खानु गोडा चार त्यति हो, अरू केही छैन। अब मेरो केही उपाय छैन, कोही गएर केही कमाएर फिस तिर्छु भन्न नि नानी बाबु सानै छन्, कसलाई छोड्ने, सासु ससुरा कोही हुनुहुन्न। अब छोडेर जाम त अब कोही गएर कमाम त नानी बाबुले दुःख पाउँछन्, नजाम त 2-4 हजार कसैले देला देखुला भन्ने छैन सर।
तपाईँको बिहा भएको कति समय भएको थियो?
बिहा भएको त सर हाम्रो त्यही 13, 12 पुगेर 13 वर्ष लाग्थे।
12-13 वर्ष भइसकेको थिए।
हजुर।
दुईवटा छोराछोरी जन्मिनु भएको थियो है?
हजुर, मलाई सानैमा 15-16 वर्षमा लिएर आउनुभयो। मलाई ढाँटेर बिहा गरेन भनेर ढाँटेर लिएर आउन, अनि उहाँको बिहा भएर चाहिँ अहिले दुईवटा अघिल्लोपट्टिको छोराछोरी छन्।
ए उहाँहरू फेरि कहाँ हुनुहुन्छ?
उहाँ आफ्नो आमासँग।
ए अनि उहाँहरूको पहिले बिहा भएर फेरि पहिलाको छोराछोरी पनि हुनुहुँदो रहेछ?
हजुर, मलाई ढाँटेर मैले बिहा गरेन भनेर यस्तै गरेर ल्याउनु हो, भागी बिहा गरियो।
ए हजुर।
अहिले बिहा गरिसकेपछि 13 वर्ष नि पुरा नबसिकन अहिले फेरि मलाई यस्तो गरेर छोडेर हिँड्नुभयो दुईवटा छोराछोरी पाइसकेपछि।
अनि अब उहाँहरू तपाईँलाई के लाग्छ, त्यो कहाँ जानुभयो होला? अब त्यो यसै पहिला केही दिनसम्म सम्पर्क भयो, त्यसपछि फेरि सम्पर्कै हुन सकेन। कोही यसो प्रहरीकोमा उजुरी दिनुभएको छ कि अथवा के गर्नुभएको?
दिएको सर, दिएँ उहाँहरूले नि। अब फोन लागेसम्म हानिरहन ह लागेन, सम्पर्क बिन छ भन्न ह, फोन गरिरहन्छु मैले चौकीमा नि।
ए हजुर।
अब उहाँहरूले लागेन भन्नुहुन्छ।
यहाँ कहाँ ठाडा दिनुभएको?
हजुर।
ए तपाईँलाई के लाग्छ, कहाँ जानुभयो होला?
अब पहिला फोन लाग्दा त अब आउनुहुन्छ होला, यस्तै गरेर हिँड्नुभयो होला, केही अब मनमा केही दुःख लाएर हिँड्नुभयो होला भन्ने सोच्थ्यो। अब अहिले त अब उहाँ पनि महिला नै, उहाँ नि त्यस्तो सम्पर्क विहीन भएर बसी त उहाँहरूको यस्तो दुइटा कन्ट्याक्ट भएर यस्तो रहेछ। अब अहिले मलाई यस्तो बिचल्ली पार्न हो भन्ने हो।
तपाईँहरूको शङ्का कस्तो भन्दा उहाँ पनि महिला पनि हराएको, उहाँसँगै दुईवटा जानुभयो कि भन्ने शङ्का गर्नुभयो।
हजुर, सँगै काम गर्ने दुइटा सँगै यसरी जाँदाखेरि अब।
ए काम पनि सँगै गर्नुहुँदो रहेछ?
हजुर, एउटै होटलमा।
ए अनि छोराछोरी त सानो सानो हुनुहुँदो रहेछ, छोराछोरीले के भन्नुहुन्छ? बाबालाई फोन गरौँ अथवा बाबा कहाँ हुनुहुन्छ त्यस्तो के भन्नुहुन्छ?
मम्मी बाबा किन यत्रो दिनसम्म आउनुहुन्न, बाबा कहाँ जानु र म भनेर सोधिरहन्छन् नानी बाबुले। मैले खै अब कहाँ जानु आयो, फोन लाग्दिनँ, आउनुहुन्छ होला भन्छु।
छोराछोरीलाई पनि अब बाबा नआउँदा टेन्सन पनि भएको होला, सानो सानो हुनुहुन्छ, सधैँ बाबालाई हेरिरहेको, सधैँ बाबालाई देखिरहेको।
कहाँ जानुभयो, किन फोन गर्नुहुन्न, किन आउनुहुन्न बाबा, यत्रो दिन भइसक्यो भन्छन्।
अनि हजुरको बाबा मस्तै दिनदेखि हराउनु भयो, के भन्नुहुन्छ बाबालाई? यो हाम्रो भिडियो कतै हेर्नुभयो भने
छिटो आइदिए हुन्थ्यो।
छिटै आइदिए हुन्थ्यो भन्नुहुन्छ। बाबा नआउँदा नरमाइलो पनि लाग्छ, अप्ठ्यारो लाग्छ है। हजुर, अहिले स्कुल जान थाल्नुभएको छ, स्कुल जानुहोस्, राम्रोसँग पढ्नुहोस् है। अब यो हाम्रो भिडियो उहाँले पनि हेर्नुभयो भने के भन्नुहुन्छ तपाईँको श्रीमानलाई?
अब यति देख्नुहुन्छ भने उहाँले आउनुहोस्, यस्तो गरेर किन हिँड्नुहुन्छ, हिजो बिहान कसरी ल्याउनु भएको हो, अहिले कसरी चाहिँ छोडेर जानुभयो, दुई दुई भाना छोरछोरी छन्, म एक्लो भए नि बरु जहाँ गएर जे दुःख गरेर नि मैले ज्यान पाल्दा नानी बाबु छन्, यिनी नानी बाबु छोडेर म कहाँ जाने, ऋण छ, ऋण कसरी तिरु, आउनुहोस्, समस्या तपाईँलाई पनि थाहा छ, घरमा कति ऋण छ भन्ने, किन यसो गरेर हिँड्नु हो, आउनुहोस्, जे जस्तो भए पनि होइन, लिएरै गएको भए पनि आउनुहोस्, लिएर घर राख्नुहोस्, हामीलाई लाउन खान दिनुहोस्।
हजुर, हामी अहिले अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 4 कोप्चेबासमा रहेका छौँ। सूर्यप्रसाद रजालीजी, तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ कृपया आफ्नो परिवारसँग सम्पर्कमा आइदिनु होला, परिवारको बिचल्लीमा नपारिदिनु होला। तपाईँको छोराछोरी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, छोराछोरीले श्रीमतीले खोजिरहनु भएको छ, तपाईँको धेरै टेन्सन पनि गरिरहनु भएको छ। कृपया जहाँ हुनुहुन्छ यो भिडियो हेरिरहनु भएको छ भने सम्पर्कमा आइदिनु होला। अब तपाईँको श्रीमतीलाई फोन गर्नुहोला, छोराछोरीले पनि तपाईँहरूलाई बाबा कहाँ जानुभयो भनेर खोजिरहनु भएको छ। अवश्य पनि तपाईँहरूले सम्पर्क गर्नुहुनेछ, परिवारको सम्पर्कमा आइदिनु हुनेछ, त्यो हामी आशा लिएका छौँ।
भर्ना खुल्यो।
नेपाल प्रथमको नतिजा सहित राष्ट्रिय पहिचान बनाउन सफल जिल्लाकै शैक्षिक धरोहर सिद्धार्थ क्याम्पस बाणगङ्गा कपिलवस्तुमा शैक्षिक वर्ष 2082-83 को लागि स्नातक तह प्रथम वर्षका लागि बीबीएस, बीएड, बीए कार्यक्रममा नेपाली र अङ्ग्रेजी दुवै माध्यममा विद्यार्थी भर्ना खुला गरिएको सहर्ष जानकारी गराइन्छ।
भर्ना कार्यक्रम।
प्रवेश परीक्षा 2082 साउन 27 गते बिहान 8 बजे।
भर्ना प्रारम्भ 2082 साउन 28 गते।
कक्षा सञ्चालन 2082 साउन 29 गतेदेखि।
भाद्र 7 गतेसम्म भर्ना शुल्कमा 10% छुटको व्यवस्था।
वेदराम अर्याल क्याम्पस प्रमुख, सिद्धार्थ क्याम्पस, बाणगङ्गा, बुङ्ची, कपिलवस्तु। सम्पर्क 076550122।